हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी नेप्सेमा अब हामीले स्ट्र्याटेजी के बनाउन सक्छौँ भनेर कुरा गर्नेछौँ। मान्छे आज एकदमै धेरै प्यानिक भएका छन्। आज मार्केट रिभर्सल हुनुपर्ने एरियामा थियो, जुन 50 दिनको एमएको नजिकमा पनि थियो, ट्रेन्ड लाइनमा पनि थियो, सपोर्टको ट्रेन्ड लाइनमा। तर यो सपोर्टको ट्रेन्ड लाइन 50 दिनको एमएको एउटा सपोर्ट पहिलादेखि रिटर्न हुँदै आएको एरिया, त्यसलाई केही पनि नमानेर मार्केट चाहिँ एकदमै करेक्सनमा गएको छ। मार्केट फेरि 50 अङ्कले घटेको छ र आज मान्छेहरू धेरै प्यानिक भएका छन् होइन। त्यही भएर चाहिँ मार्केट चाहिँ अबको डिरेक्सन के हुनसक्छ र हामीले एउटा स्ट्र्याटेजी के बनाउन सक्छौँ होइन। मार्केटलाई आज टेक्निकल्ली मात्र हेर्दा पनि टेक्निकल्ली एकदम हाम्रो फेल खाएको छ है। I should admit that हाम्रो मार्केट 50 दिनको एमएबाट फर्किनु पर्ने थियो, 50 दिनको एमएबाट प्रत्येकचोटि फर्केको थियो र हामीले टेक्निकल्ली हेर्दाखेरि हेर्ने कुरा पनि त्यही नै हो होइन। हिस्ट्रीलाई रिपिट गर्छ कि गर्दैन भनेर हेर्ने कुरा हो होइन। अब यहाँ आएर म बोलिरहेको हुन्छु तर यो चार्ट स्पिक्स क्या होइन। अब चार्टले जे देखाउँछ, क्यान्डलहरूले जे देखाउँछ हामीले त्यही भन्ने हो। र टेक्निकल्ली चाहिँ काम नगरेको अवस्थामा चाहिँ अब हामीले के स्ट्र्याटेजी बनाउन सक्छौँ एउटा होइन। तपाईँहरूको लागि एक्जिट प्लान अथवा बेच्न चाहनेहरूको लागि एक्जिट प्लान के हुनसक्छ, अहिले लसमा गएकोहरूले के स्ट्र्याटेजी बनाउन सक्नुहुन्छ, आज चाहिँ हामी त्यस्तो टाइपको कुरा गर्छौँ है त। यस्तो सिनारीमा चाहिँ कस्तो स्ट्र्याटेजी बनाउने, कुन लेभलमा बेच्दाखेरि चाहिँ ठिक हुन्छ, तपाईँहरूको चाहिँ लाई चाहिँ म आज त्यो बुझाउने प्रयास गर्नेछु। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला है त। म तपाईँहरूलाई एउटा हेल्प गर्न गइरहेको छु होइन, कस्तो खालको स्ट्र्याटेजी बनाउन सक्नुहुन्छ अब भनेर है त। र नेप्सेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ यहाँ के देखेको छ भनेदेखि यो 50 दिनको एमएमा आएपछि एउटा हेभी एमाउन्टमा बायरहरू आउने देखिएको थियो पहिला पहिला है। 50 दिनको एमएको नजिक आएपछि लास्ट लास्ट आवरमा भोल्युम पनि एकदम एग्रेसिभ तरिकाको आउने त्यस्तो देखिएको थियो। लास्ट वान आवरमा भोल्युम एग्रेसिभ आउने, अपरेटरहरू मार्केटमा छिर्ने देखेको थियो यति बेला, त्यसपछि यति बेला, त्यसपछि यति बेला। र हिजोको हामीले एउटा नोटिस गरेको कुरा के थियौँ भनेदेखि 50 दिनको एमएमा आउँदा पनि मार्केटमा अपरेटरहरू छिरेका छैनन्। त्यही भएर हिजोको मात्र भोल्युम हेरेर हामीले कन्फर्मेसन गर्न मिल्दैन थियो। तर आज पनि मार्केटमा भोल्युम इन्ट्री भएन, रिभर्सलको एरियामा आएर पनि भोल्युम इन्ट्री भएन र 50 दिनको एमए भन्दा पनि क्यान्डल तल गइसकेको छ र यो ट्रेन्ड लाइन भन्दा पनि क्यान्डल तल गइसकेको छ है त। अब आत्तिएर बेच्ने हो होइन, हामीले 25% बेच्नको लागि माथिल्लो लेभलतिर रिकमेन्ड गरेका थियौँ, त्यति बेला बेच्नुभयो होला। तर हामीले यो क्यान्डलबाट चाहिँ किन्न रिकमेन्ड गरेका थियौँ, यो बेलामा किन्नेवालाहरू पनि एरिया अफ रिभर्सल थियो, यो बेलामा किन्नेवालाहरू पनि अब लसमा गइसक्नुभयो भनेपछि उहाँहरू चाहिँ कसरी अब मैले माथिल्लो लेभलमा 25% सेल गर्न भनेको थिएँ भनेर मात्र मैले भनेर भएन। अब चाहिँ यो तल्लो लेभलमा पनि मैले 25% बाई गर्न पनि रिकमेन्ड गरेको थिएँ, उहाँहरूको लागि चाहिँ के हुनसक्छ त? ल हेर्नु है त, आजको क्यान्डल चाहिँ अलिकति स्क्यारी नै छ। किन भन्दाखेरि यो 50 दिनको मुभिङ एभरेजलाई टच नै गरेको छैन क्या आजको क्यान्डलले। र यो जुन अप ट्रेन्डमा छ, यो अप ट्रेन्डमा चाहिँ के चाहिँ देखेको छ त, 50 दिनको एमए भन्दा चाहिँ क्यान्डल कम्प्लिटली तल कुनै दिन पनि गएको छैन। तर आज क्यान्डल के भएको छ त, 50 दिनको मुभिङ एभरेजभन्दा कम्प्लिटली तल गएको छ है त। 50 दिनको मुभिङ एभरेज यो भयो, मुभिङ एभरेज भन्नाले मैले इएमए भनिरहेको छु है, एक्सपोनेन्सियल मुभिङ एभरेज इएमए। 50 दिनको इएमए भन्दा कम्प्लिटली तल छ क्यान्डल। र त्यसपछि यसले चाहिँ अब यसरी 50 दिनको एमए भन्दा क्यान्डल कम्प्लिटली तल भएपछि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हाम्रो लागि चाहिँ एउटा अलार्म बज्यो है त। हामीले चाहिँ अलिकति अब जुन तरिकाले मार्केट जान्छ भन्ने एक्सपेक्टेसन गरिरहेको थियौँ त्यो तरिकाले गएन र मार्केट बियरिसमा गइसकेको हो भनेर धेरैजनाको शङ्का छ। त्यसको लागि चाहिँ कन्फर्मेसनको लागि हामीले के गर्नु पर्यो भनेदेखि मार्केटले एउटा मार्केट यो पालिको 2020 को मार्केट चाहिँ बुलिस छ भनेर हामीले एउटा जान्नको लागि एउटा इन्डिकेटर के युज गरेका थियौँ, 50 दिनको एमए युज गरेका थियौँ। तर त्योभन्दा मार्केट तल गयो भनेपछि अब हामीले एकदमै नोटिस गर्नुपर्ने कुरो मार्केट बुलिस छ कि बियरिस छ भनेर नोटिस गर्नुपर्ने कुरो चाहिँ 2792 को लेभल। यदि 2792 को लेभलभन्दा पनि तल जान थाल्छ मार्केट भनेदेखि मार्केटमा चाहिँ एकदम म्यासिभ प्यानिक आउने सिचुएसन हुन्छ। 2792 भन्दा मार्केट तल जान्छ भनेदेखि चाहिँ तपाईँहरूले एकदमै स्टप लस गर्नुपर्छ। तर 2792 भन्दा माथि नै मार्केट रहेसम्म चाहिँ हामीले एउटा मार्केट बियरिस गइसकेको छैन भन्ने एउटा कुरो बुझ्न सक्छौँ। सरी, हजुर, बियरिस गइसकेको छैन भन्ने हामीले बुझ्न सक्छौँ, मार्केट बुलिस नै छ भन्ने बुझ्न सक्छौँ। अहिले 2926 को लेभलमा छ। त्यही भएर मार्केट अब यो घटाइ त राम्रो घटाइ, एकदम एग्रेसिभ घटाइ आएको छ, तर मार्केट बियरिस गइसकेको छैन भनेर चाहिँ हामीले के तरिकाले बुझ्न सक्छौँ भने 2792 को लेभलभन्दा चाहिँ मार्केट तल माथि नै सस्टेन भएको छ, माथि नै छ भनेपछि मार्केट बियरिस चाहिँ गइसकेको छैन होइन। अहिलेसम्मको लागि हामीले यसलाई करेक्सन नै मान्न सक्छौँ। र मैले तपाईँहरूलाई अघि भन्दा भन्दै इन्ड गरेँ, मैले भन्न खोजेको कुरो के भन्दाखेरि जस्तै गरी मैले भने मार्केटमा चाहिँ यसरी एउटा एग्रेसनको साथ भोल्युम आउँथ्यो यो 50 दिनको एमएमा आएपछि भनेपछि त्यसमा के बुझिन्थ्यो त, माथिल्लो लेभलमा बेचेर बसेका बिग अपरेटरहरू, ठुलो लगानीकर्ताहरूले चाहिँ तल्लो लेभलमा आएपछि उठाउने सिनारियो देखिन्थ्यो। तर अहिले चाहिँ देखेन। र यसमा चाहिँ जुन यो हाम्रो 12 करोडवाला न्युज छ नि, मार्जिन लेन्डिङ चाहिँ 12 करोडभन्दा एक्सिड हुन नमिल्ने होइन। जुन हाम्रो अस्ति राष्ट्र बैङ्कको त्यो मौद्रिक नीति थियो नि, मौद्रिक नीतिमा के भनेको थियो, 12 करोडभन्दा चाहिँ बढी चाहिँ यो सेयर कर्जा लिन नमिल्ने र 12 करोड पनि 3वटा बैङ्कबाट मात्र लिन मिल्ने भन्ने जुन कुरो आएको थियो, त्यो कुरोले गर्दाखेरि चाहिँ ठुलो लगानीकर्ताहरूले चाहिँ सेयर बेचे, बेचे होइन। अब अपरेटरहरू कुन कुन लेभलमा, माथिल्लो लेभलमा बेचे अथवा यही लेभलमा बेच्दैछन्, बेचे। तर यो पहिला पहिला चाहिँ के हुन्छ त, माथिल्लो लेभलमा बेचेपछि उनीहरूले तल्लो लेभलमा किन्थे, तर त्यो पैसा चाहिँ मार्केटमा नआएको जस्तो सिनारियो देखिन्छ क्या अहिले होइन। तपाईँहरूलाई स्पष्ट कुरो गर्नु पर्दाखेरि यो जुन माथिल्लो लेभलमा अथवा बिचको लेभलमा बेचे, पहिला पहिला चाहिँ 50 दिनको मुभिङ एभरेजको नजिक आएपछि त्यो पैसा मार्केटमा रिटर्न हुन्थ्यो, उनीहरूले यो सेयर चाहिँ अलिकति चङ्कमा अलिकति भोल्युममा उठाउँथे र मार्केट माथि जान्थ्यो। तर योपालि चाहिँ त्यो पैसा नआएको देखिन्छ क्या, र त्यो कुरालाई चाहिँ भोल्युमले पनि क्लियर गरेर आएको छ। मार्केटमा भोल्युम आएको छैन नि त खासै होइन। मार्केट घट्दाखेरि भोल्युम घट्नु त्यो राम्रो कुरो हो एउटा पर्सपेक्टिभबाट, तर मार्केट एरिया अफ रिभर्सलमा आएपछि 50 दिनको एमएमा आएपछि त भोल्युम आउने सिनारियो देखेको छ पहिला पहिला। भनेपछि भोल्युम आएको छैन भनेपछि योबाट चाहिँ के बुझिन्छ त, अपरेटरहरू मार्केटमा छिरेका छैनन् योपालि है त। अब कुन लेभलमा छिर्छन् भन्ने कुरो हो। त्यही भएर अब हामीले चाहिँ एउटा के स्ट्र्याटेजी बनाउन सक्छौँ भने तपाईँहरूको लागि चाहिँ म एउटा स्ट्र्याटेजी के बनाउनु भन्छु भनेदेखि मार्केटमा अहिले आरएसआई कतिको लेभलमा आएछ, 31.9को लेभलमा, जे होस् 30को लेभलमा आएको छ भन्न मिल्छ हामीले एभरेज गरेर। र 30को लेभलको आसपास आएपछि चाहिँ मार्केट फर्किन्छ है त। त्यही भएर तपाईँहरूले यदि अहिलेसम्म पनि बेच्नु भएको छैन, होल्ड गरेर राख्नु भएको छ भनेदेखि चाहिँ होइन, एउटा के स्ट्र्याटेजी बनाउन सकिन्छ त, अब 30को लेभलमा आरएसआई आइसकेपछि बेच्ने होइन है त। मार्केट यदि मार्केट ओभरअलको लागि अहिले ओभरअल हेर्दा अहिले घटिरहेको देखे पनि मार्केट बुलिस नै देखिन्छ अहिलेसम्मको लागि, किनभने मैले तपाईँहरूलाई भने यो 2792को लेभलभन्दा तल गएको छैन मार्केट, र मार्केट बुलिस नै देखिन्छ। तर बाइचान्स मार्केट बियरिस जाने भयो, मार्केट चाहिँ यदि घट्ने सिनारियो भयो, यदि 2792 भन्दा पनि तल जाने जस्तो सिनारियो भयो भने पनि मार्केटले एउटा स्विङ चाहिँ लिन्छ है त, मार्केटले एउटा स्विङ चाहिँ लिन्छ। अब त्यो स्विङ लिँदाखेरि तपाईँहरूको माइन्डसेट कस्तो छ, तपाईँ मार्केटमा सबैजना एउटै माइन्डसेटमा मेरै माइन्डसेटमा चल्नुपर्छ भन्ने छैन। तपाईँहरूको माइन्डसेट कस्तो छ, तपाईँहरू बुलिस माइन्डसेट राखेर चलिरहनु भएको छ भनेदेखि मार्केट रिटर्न दिँदाखेरि स्विङ लिँदाखेरि तपाईँहरूले चाहिँ त्यो चाहिँ अब मार्केट रिभर्सल भयो भनेर तपाईँहरूले एड गर्न सक्नुहुन्छ। तपाईँहरू बियरिस माइन्डसेट राखेर बसिरहनु भएको छ, मार्केटमा अलिकति आत्तिनु भएको छ, तपाईँहरूले चाहिँ क्यापिटल निकाल्नु छ भनेदेखि मार्केट अब यो घटिसकेको यो लेभलमा अब बेच्नु हुँदैन, बेच्ने नै भए पनि है, मैले हाइपोथेटिकल कुरा गरिरहेको छु, मार्केट बियरिसै गएर बेच्नु नै भए पनि तपाईँहरूलाई मार्केटले एउटा स्विङ दिन्छ है त। किनभने आरएसआई 30को लेभलको आसपास पुगेपछि मार्केटले एउटा स्विङ लिन्छ लिन्छ है त। जहिले पनि तपाईँहरूले एउटा कुरो याद गर्नुहोस्, आरएसआई 70को लेभलमा पुगेपछि मार्केटले बढ्ने नै भए पनि एउटा अलिकति करेक्सन दिन्छ, र मार्केट घट्ने नै भए पनि 30को लेभलमा आरएसआई पुगेपछि एउटा अपवर्ड स्विङ लिन्छ लिन्छ मार्केटले है। म तपाईँहरूलाई एक्जाम्पल दिएर बुझाउँछु। यति बेला हेर्नुहोस् त मार्केट कति पुगेको रहेछ हाम्रो 28 जुलाईमा त 3115 पुगेको रहेछ, र आरएसआई कति पुगेको थियो, आरएसआई 70को लेभलभन्दा माथि चाहिँ दिएको 72 to 73को लेभलमा रहेछ होइन आरएसआई। भनेपछि मार्केट बढेर त यो माथिल्लो लेभलसम्म पुग्यो होइन, मार्केट बढेर माथिल्लो लेभलसम्म पुग्यो, तर आरएसआई एडजस्टमेन्टको लागि चाहिँ आरएसआई घटेर कतिको लेभलसम्म आयो, 69को लेभलसम्म आयो। आरएसआई 69को लेभलसम्म आउँदाखेरि मार्केटमा 30-40 अङ्कको करेक्सन आयो। भनेपछि मार्केट बढेर जाने सिनारियोमा पनि के देखिएको रहेछ त मार्केटमा भनेदेखि आरएसआई 70को लेभलको आसपास पुगेपछि एउटा डाउनवर्ड स्विङ पनि दिएको रहेछ मार्केटले, सानो स्विङ भए पनि। भनेपछि त्यस्तै गरी हाइपोथेटिकल कन्डिसनमा यदि मार्केट चाहिँ बियरिस जाने रहेछ भने पनि अब सेल नगर्नुहोस्, अब एउटा स्विङको लागि वेट गर्नुहोस्। यदि तपाईँहरू होइन म मार्केटबाट एक्जिट नै हुन्छु, म रिस्क लिन सक्दिनँ, म बेच्छु नै भनेर तपाईँहरू यदि प्लान बनाएर बसिरहनु भएको छ भने पनि तपाईँहरू अलिकति महँगो प्राइसमा बेच्नुहोस् है त। मैले हाइपोथेटिकल कुरा गरिरहेको छु, मैले भने फेरि पनि मार्केट बियरिसै जाने भयो भने पनि तपाईँहरू चाहिँ के गर्नुहोस् त, यो आरएसआईको यो एडजस्टमेन्टको लागि होइन, आरएसआई 30 पुगेपछि एउटा स्विङ लिन्छ लिन्छ मार्केटले, त्यो 100% नै हो। त्यो चाहिँ त्यति टेक्निकल एनालाइसिसमा 70% मात्र प्रोबेबिलिटी हुन्छ, तर यो लगभग लगभग 99% स्योर हो कि आरएसआई 30को लेभलमा पुगिसकेपछि चाहिँ मार्केटले एउटा स्विङ चाहिँ लिन्छ नै लिन्छ क्या होइन। सानो स्विङ भने पनि माथिको स्विङ लिन्छ। यदि बेच्नै चाहनुहुन्छ भने पनि तपाईँहरूले त्यो लेभलमा बेच्नुहोस्। अब यसरी घटिसकेपछि अब यो रेडै क्यान्डल बनेको बेलामा चाहिँ नबेच्नुहोस् है त। I hope कि तपाईँहरूले मैले भनेको बुझ्नुभयो होला। बेच्नै पर्ने भयो भने तपाईँहरूले त्यो गर्नुहोस् होइन। तर अब मार्केटमा अलिकति बुलिस माइन्डसेट राखेर चल्नेवाला साथीहरूको लागि चाहिँ एउटा होप के हुन्छ भनेदेखि यो 50 डेको एमए भन्दा मार्केट तल गए पनि मार्केटले लोवर लो बनाइसकेको छैन क्या, मार्केट अझै पनि हायर लो बनाउने नै पोसिबिलिटी छ मार्केटमा होइन। यो जुन मैले यो कुरा गरेँ 2792को लेभल, 2792को लेभलभन्दा माथि नै छ मार्केट, यो 2926को लेभल, 2926को लेभलमा छ। भनेपछि अब यो माथि नै यो अर्को लो चाहिँ माथि नै हायर लो नै बनाउने प्रोबेबिलिटी पनि हुन्छ मार्केटमा। त्यही भएर चाहिँ मार्केट बियरिस गइसकेको चाहिँ भन्न मिल्दैन है त अहिलेको लागि। हो एउटा अलार्म बजेको हो होइन, यो 50 दिनको एमए भन्दा तल कहिले पनि गएको थिएन मार्केट, योपालि गएको हो।
तर हामीले यो कुरालाई पनि नोटिस गर्नु पर्यो है त, यो कुरालाई पनि नोटिस गर्नु पर्यो। र अर्को हामीले नोटिस गर्नुपर्ने कुरा के पनि हो भने ब्याङ्किङ सेक्टर बढ्न सकेको छैन र ब्याङ्किङ सेक्टर जबसम्म बढ्दैन, ठुल्ठुलो विश्लेषकहरूले पनि त्यही भनिरहनु भएको छ, जबसम्म ब्याङ्किङ सेक्टर एग्रेसिभ तरिकाले बढ्न सक्दैन, यो 300-400 चाहिँ ब्याङ्किङ सेक्टर रहेर चाहिँ यो बुलको इन हुँदैन भन्ने जस्तो जुन कुराहरू छ पुरानो एक्सपिरियन्स लगानीकर्ताहरूको, त्यो कुरालाई पनि हामीले कम्प्लिटली इग्नोर गर्नु मिल्दैन है त। अनि त्यही भएर मल्टिपल तरिकाबाट अब हेर्दाखेरि के देखिन्छ, यो अहिलेसम्म अहिले एग्रेसिभली घटिरहेको बेलामा पनि यो करेक्सन नै हो जस्तो देखिन्छ। र मार्केटमा यदि तपाईँहरू बियरिस माइन्डसेट लिएर चलिरहनु भएको छ भने पनि मैले तपाईँहरूको लागि चाहिँ एउटा एक्जिट प्लान पनि भनिदिएँ होइन। त्यही भएर जो जो बुलिस माइन्डसेट लिएर चलिरहनु भएको छ यो लेभलभन्दा तल नगएसम्म चाहिँ त्यस्तो मेसिभ प्यानिक हुनु पर्दैन। थोरै प्यानिक त मार्केटले गराएको छ, यत्रो रेड क्यान्डल बनिसकेपछि मैले प्यानिक नगरौँ नहुनु भन्न पनि अलिकति त्यो स्वाभाविक हुँदैन, किनभने मार्केटमा पोर्टफोलियो धेरै घटिसकेको छ। त्यही भएर आरएसआई 30को लेभलमा छ, एउटा बाउन्स ब्याक हुने प्रोबेबिलिटी हुन्छ। यो लेभलबाट बेच्नै छ भने पनि त्यो लेभलमा त्यसरी बेच्नु होला, अब रेडै क्यान्डल बनेको दिन चाहिँ अब नबेच्नु होला है त। अनि त्यसपछि तपाईँहरूलाई मेरो एउटा रिकमेन्डेसन के हो भन्दाखेरि अब चाहिँ मार्केटले कस्तो देखायो, मार्केट प्राइम हो, मार्केट जसरी चल्छ हामी त्यसै गरी चल्नुपर्छ। मार्केटमा चाहिँ अबको अवस्थामा चाहिँ म सर्ट ट्रेड गर्छु, 5 दिनमा 10 दिनमा पैसा कमाउँछु, 5 दिनमा 10 दिनमा 10%, 10, 15, 20%सम्म प्रफिट कमाउँछु भनेर तपाईँहरूले त्यो तरिकाको स्ट्राटेजीमा नजानु होला। अब चाहिँ तपाईँहरूले बाई नै गर्न परे पनि फन्डामेन्टली राम्रो बोनस डिभिडेन्डको हिसाबले बोनस डिभिडेन्ड दिन सक्ने, तपाईँले जे किन्नुहुन्छ, हाइड्रो किने पनि राम्रो फन्डामेन्टल भएको, ब्याङ्क किने पनि राम्रो फन्डामेन्टल भएको, डेभलपमेन्ट ब्याङ्क किने पनि राम्रो फन्डामेन्टल भएको, माइक्रो फाइनेन्स किने पनि राम्रो फन्डामेन्टल भएको होइन, बोनस डिभिडेन्ड दिन सक्ने त्यस्तो खालको अलिकति लङ टर्मलाई सोचेर इन्भेस्टमेन्ट गर्नु होला। अब इन्ट्री गर्न परे पनि अब मार्केट एउटा रिभर्सल हुन्छ, कुनै एरियाबाट रिभर्सल हुन्छ, त्यसपछि कुन सेक्टरमा ट्रेन्ड आउँछ, त्यसपछि ट्रेन्डिङ सेक्टरमा अलिकति सर्ट टर्ममा पैसा कमाउनको लागि त्यो खालको स्ट्राटेजी बनाउनु होला। अलिकति लङ टर्म, अब चाहिँ मार्केटमा यो घटिरहेको अवस्थामा चाहिँ अलिकति लङ टर्मको लागि सोच्नु होला। र तपाईँहरूको पोर्टफोलियोमा चाहिँ त्यति फन्डामेन्टली स्ट्रङ नभएको कम्पनीहरू छ भनेदेखि चाहिँ त्यसबाट चाहिँ तपाईँहरूले मार्केटबाट आउट नहुनुहोस्। यस्तो घटेको बेलामा अब जो जो अब बियरिस माइन्डसेटवाला साथीहरूलाई चाहिँ मैले एउटा एडभाइस दिइहालेँ, अब मार्केट बढेरै जाने हो जस्तो देखिन्छ, देखिन चाहिँ यो करेक्सन मात्र हो जस्तो देखिन्छ। जबसम्म यो 2792को लेभलभन्दा माथि छ मार्केट करेक्सन जस्तो देखिन्छ। त्यही भएर जो जो चाहिँ मार्केटमै बस्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ मैले के रिकमेन्ड गरेँ भने यो फन्डामेन्टली राम्रो नभएको कम्पनीहरूबाट फन्डामेन्टली राम्रो भएको कम्पनीमा तपाईँहरूले सिफ्ट गर्नुहोस्। मार्केटबाट एक्जिट नभएसम्म मार्केट जति घटे पनि अब बाउन्स ब्याक हुने हो, त्यसपछि घाटा रिकभर भइहाल्छ होइन। फन्डामेन्टली राम्रो कम्पनीहरू इन्भेस्टमेन्टको हिसाबले, ट्रेडिङको हिसाबले भन्दा पनि इन्भेस्टमेन्टको हिसाबले लगानी गर्नु होला है त। अबको लागि चाहिँ त्यो एउटा स्ट्राटेजी बनाएर जाँदाखेरि चाहिँ मार्केटमा ठिक हुन्छ है त। त्यही भएर अब मार्केटमा मेसिभ प्यानिक आएको छ, प्यानिक आयो भन्दैमा प्यानिक सेल कहिले पनि गर्नु हुँदैन, एउटा अपवर्ड स्विङको तपाईँले वेट गर्नुहोस् है त। मार्केट यदि बियरिस नै जाने भयो भने पनि एउटा अपवर्ड स्विङ मार्केटले लिन्छ है त। म तपाईँहरूलाई एक्जाम्पल पनि देखाउँछु है त। तपाईँहरूलाई म यहाँ थोरै एउटा एक्जाम्पल देखाएँ है। ल हेर्नु, 2016देखिबाट 2020सम्म चाहिँ मार्केट बियरिस गएको रहेछ होइन। त्यसपछि म तपाईँहरूलाई यहाँ देखाउँछु र मैले यसको भन्नुको अर्थ मार्केट बियरिसमा जान लागेको भनेर प्रमोट गरेको होइन है, मैले तपाईँहरूलाई चाहिँ कुरो बुझाउन खोजेको है त। यदि गइहाल्यो भने पनि तपाईँहरू आत्तिनु पर्दैन, मार्केटले स्विङ लिन्छ भनेर। जस्तै यो लेभलबाट मार्केट घट्न थाल्यो, यो तल्लो लेभलसम्म आयो भनेपछि यो तल्लो लेभलसम्म आएपछि मार्केटले एउटा स्विङ त लिएको छ नि, यो माथिल्लो लेभलको लगभग लगभग तपाईँहरूले माथिल्लो लेभलकोतिरको प्राइस पाउने तरिकाले होइन, यसरी स्विङ लिएको छ नि, फेरि घटेको छ, फेरि एउटा स्विङ त लिएको छ नि। जे होस् मार्केट यदि बियरिसै गइहाल्यो भने पनि तपाईँहरूलाई बेच्ने मौका दिन्छ क्या। मार्केट घटेको घटे कहिले पनि गर्दैन, मार्केट घटेको घटे ग्रिन क्यान्डललाई नबनाइकन घटेको घटे गर्ने कहिले पनि हुँदैन है त। त्यति कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। यो लेभलबाट आरएसआई पनि 30को लेभलमा पुगेको छ भनेपछि मार्केट कि त अपवर्ड ट्रेन्ड जाने तरिकाले चाहिँ, यदि मार्केट अपवर्ड फर्किने तरिकाले चाहिँ एउटा कि त यो लेभलबाट स्विङ हुन्छ, कि त यदि यो लेभलबाट स्विङ भएन भने पनि बियरिसै जाने भयो भने पनि तपाईँहरूलाई बेच्ने मौका दिनको लागि एउटा स्विङ हुन्छ। एउटा मार्केटमा एउटा स्विङ जानै पर्छ, त्यो मार्केटको रुल जस्तै नै हो क्या होइन। मार्केट बढ्ने बेलामा पनि कहिले कहिले पनि बढेको बढे कहिले पनि गर्दैन, घट्ने बेलामा पनि घटेको घटे कहिले पनि गर्दैन। त्यही भएर तपाईँहरू बेच्ने नै माइन्डसेट होइन, म कसैको पनि कुरा सुन्दिनँ, मेरो स्टप लसहरू हिट भइसक्यो म अब बेच्छु नै भनेर मैले तपाईँहरूलाई अस्ति नै एउटा स्ट्राटेजी पनि भनेको थिएँ। आफ्नो स्टप लस हिट भएपछि जसको जे कुरा कसैको कुरा पनि नसुन्ने, ट्रेन्डिङ सेक्टरमा इन्ट्री गर्ने, त्यसपछि स्टप लस हिट भएपछि चाहिँ बेच्ने भनेर जुन एउटा स्ट्राटेजी थियो नि हाम्रो, त्यही तरिकाले तपाईँको स्टप लस हिट भयो भनेपछि तपाईँहरूले अब नबेच्नुहोस् प्यानिक भएर, तपाईँहरू चाहिँ एउटा बेच्नै नै परे पनि एउटा स्विङ आउँछ मार्केटमा, एउटा अपवर्ड ट्रेन्ड जान्छ, त्यो अपवर्ड ट्रेन्डमा तपाईँहरूले बेच्नु होला है त। एउटा स्विङ आउँछ मार्केटमा, आरएसआई पनि 30को लेभलमा छ, एउटा मार्केटको रुल अनुसार पनि एउटा स्विङ आउँछ, त्यो स्विङमा चाहिँ तपाईँहरूले बेच्नु होला है त। अब चाहिँ त्यस्तो प्यानिक नहुनु होला। र यदि यो लेभलमा चाहिँ एउटा लोवर लो बनाएर मार्केट रिटर्न हुन्छ भनेदेखि है, यो लेभलमा चाहिँ मार्केटले लोवर लो सरी यो लेभलमा चाहिँ मार्केटले हायर लो बनाएर मार्केट यदि रिटर्न हुन्छ भनेदेखि चाहिँ त्यसपछि मार्केट चाहिँ घट्ने जस्तो सिनारियो देखिँदैन। किन भन्दाखेरिमा चाहिँ यदि यो लेभलबाट मार्केट रिभर्सल हुन्छ भने, यदि यो लेभलबाट मार्केट रिभर्सल हुन्छ भनेदेखि एउटा कुनै यो जुन 2792को लेभल जुन मैले भनेको थिएँ, 2792को लेभलभन्दा माथि नैबाट मार्केट रिटर्न हुन्छ भने मार्केटमा के हुन्छ त, मार्केटले चाहिँ हायर लो बनाउँछ नेप्सेले चाहिँ, त्यसपछि आरएसआईले चाहिँ के बनाउँछ, लोवर लो बनाउँछ। र यदि त्यो भयो भने, मैले भनेको कन्डिसन फुलफिल भयो भने के हुन्छ त, मार्केटमा हिडन बुलिस डाइभर्जेन्स बन्छ। र हिडन बुलिस डाइभर्जेन्स बन्यो भने चाहिँ त्यसपछि मार्केटको चाहिँ यो जुन र्याली चाहिँ एकदम माथि जाने प्रोबेबिलिटी हुन्छ। त्यही भएर यो लेभलबाट मार्केट फर्किन्छ भनेदेखि अब तपाईँहरूलाई बेच्ने मौका भन्दा पनि मार्केटले चाहिँ अपवर्ड मुभमेन्टहरूको लागि तयारी गरिरहेको भन्ने बुझ्न सकिन्छ होइन। मेरो पर्सपेक्टिभ चाहिँ त्यो हो। तर मैले फेरि पनि भने जसले बेच्नु नै छ, मेरो स्टप लस हिट भइसक्यो, योभन्दा घट्यो भने मेरो क्यापेसिटी छैन भन्ने जो जो हुनुहुन्छ होइन, मार्केटमा ठुलोदेखि सानो लगानीकर्ता सबै हुनुहुन्छ, सानो जो जसले चाहिँ रिस्क बियर गर्न सक्नुहुन्न, बेच्नै परे पनि मैले तपाईँलाई भनिहालेँ एउटा स्विङ लिएपछि बेच्नु होला है त। र मार्केटमा चाहिँ त्यस्तो खालको स्ट्राटेजी बनाएर जानु होला। अब कमिङ डेजमा पनि हामीले रिकमेन्ड गरेको स्क्रिप्टहरूको बारेमा नि म डिटेलमा तपाईँहरूलाई भोलि एनालाइसिस दिनेछु, जुन हाम्रो पिएफएल, जेएफएल, एकेपिएल, अनि त्यसपछि अलि अगाडि भनेको एनयुपिएल, त्यसपछि रिसेन्ट भनेको पिआइसी, सबैमा के गर्न सकिन्छ अब म तपाईँहरूलाई भोलि एकदम डिटेलमा एनालाइसिस दिनेछु। जो जसले टेलिग्राम ग्रुप फलो गरेर पनि किन्नुभएको थियो उहाँहरूको लागि नि के गर्न सकिन्छ, कुन लेभलसम्म स्टप लस गर्न सकिन्छ, म एकदम डिटेलमा तपाईँहरूलाई रेस्पोन्सिबिलिटी लिएर एकदम डिटेलमा तपाईँहरूको लागि मैले रिकमेन्ड गरेको स्क्रिप्टको चाहिँ म तपाईँहरूलाई एकदम डिटेलमा भनिदिनेछु। भोलि म त्यसको लागि भिडियो बनाउँछु, मार्केट क्लोज छ भोलि पर्सि। र मार्केटमा प्यानिक भएर भन्दा पनि त्यसरी मैले भनेको एउटा स्ट्राटेजी बनाएर जानुभयो भने तपाईँहरूको लागि चाहिँ बेच्न चाहनेहरूको लागि पनि एउटा लस मिनिमाइज गर्नको लागि चाहिँ त्यो एउटा तरिका हुनसक्छ है त। तर म मार्केटमा अझै पनि अहिलेको अवस्थासम्म पनि एउटा बुलिस नै देखिरहेको छु, मार्केट बियरिसमा गइसकेको भन्न मिल्दैन है त यो मार्केटलाई। हस्, thank you.